फलानुले देला अनि मैले पनि दिउँला होइन, फलानुले दिए पनि नदिए पनि उसलाई मैले गर्ने भाव छँदैछ। प्रेम भनेको त्यो। कमाएर ल्याउन्जेल, उमेर छौन्जेल, राम्रो कमाएर ल्यायो भने मेरो सानोको बुवा यता आइसोस् यता खाइसोस्, हजुर जस्तो त हजुरलाई त कस्तो के खाइसिन्छ, कस्तो देख्न मन लाग्यो हजुरलाई भन्यो। यहाँ आउने जतिलाई भने होइन, आएर अहिले जाने जतिलाई भन्यो। अनि कमाएर ल्याउन छोड्यो भने त्यसको त म त अनुहार पनि देख्न सक्दिनँ, कस्तो हुन्छ। यो श्रीमतीलाई मात्र होइन श्रीमानलाई पनि त्यही हो है। फेरि काम गरुन्जेल, उमेर छौन्जेल, राम्री छौन्जेल मेरो मैया डार्लिङ बाबा छुनु मुनु भने सुने है मैले। यस्ता कुरा सिकाएको चाहिँ मलाई भजन टोलीले फेरि भन्ने। अनि गएर चाहिँ रोग लाग्यो भने हे भगवान् यो त गइदिए पनि हुन्थ्यो, अर्को बिहा गर्ने सुरु गर्छु भन्ने। ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर आफै दिनुहुन्छ। हेर घरमा सबैको त्यस्तै छ क्या हो? हाम्रो दाजुभाइलाई चित्त बुझे जस्तो छ, मुर्छा परेर हाँस्नु भएको छ त्यहाँ एकजना, मेरो मनको बात बोल्यो भन्नुभयो होला मनमा। श्रीमान श्रीमतीको सम्बन्ध भनेको व्यापारिक सम्बन्ध हो। प्रेम भने त्यही लभ भने होइन र भन्नु होला। फेरि प्रेम भने माया भन्नु होला हो। कुनै पनि चाहना नराखेर, कुनै पनि इच्छा नराखेर, कुनै पनि कामना आकाङ्क्षा नराखिकन गरिने समर्पण भाव प्रेम भनेको त्यही हो। आमाले छोराछोरीलाई गर्ने प्यार र बाबाले गर्ने प्यारमा भिन्न हुन्छ। आमाको प्यारमा प्रेम हुन्छ, आमाको प्यारमा कोमलता हुन्छ, आमाको प्यारमा नम्रता हुन्छ, शालीनता हुन्छ, सौम्यता हुन्छ। बाबाको प्यारमा चाहिँ कठोरता हुन्छ। सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
नबजाइदेऊ बाँसुरी मनै रुवाउने। यदि छोराछोरीलाई प्रगति गराउनु छ भने अभावमा राख्नुहोस्। छोरोले 500 माग्यो भने 200 दिनुहोस्, छोरोले 5000 माग्यो भने 2000 भन्दा नदिनुहोस्, 5000 माग्यो भने 2000को कापी कलम गर्दो रहेछ, 3000को चाहिँ डेटिङ गर्ने हो कि, अनि मोबाइलमा रिचार्ज हाल्यो अनि रातभरि तिमी कलेज आएन भने त आउनु ल कस्तो राग भइरहेछ। छोरालाई मात्रै होइन है, छोरीलाई पनि त्यही हो फेरि। त्यही भएर छोराछोरीलाई बिगार्नु छ भने सम्पत्ति दिनुहोस्, अहिलेबाट मोबाइल दिनुहोस्, अहिलेबाट धेरै चिज दिनुहोस्। यदि प्रगति गराउनु छ भने छोराछोरीलाई अभावमा राख्नुहोस्। यसरी कुबेरका दुईटा छोराहरू नलकुबर र मणिग्रीव प्रशस्त पैसा पाउँदा उन्मत्त भएर बिग्रिए। यिनी जनले पनि भगवान् कृष्णचन्द्र परमात्माको पछि गएर ध्यान गरेका छन्। हाम्रो वैदिक सनातनी पद्धतिले राजनीतिको शुभारम्भ गरेको हो, जहाँ कृष्णचन्द्र भगवान्ले सामन्ती रूपी कंसको राज्य सत्ता विस्थापित गर्नका लागि विद्रोह गर्नका निमित्त गोठाला मजदुर किसानको राज्य बनाउनको लागि भगवान् परमात्माले पहिलो पार्टी निर्माण गर्नुभयो, पहिलो दल खोल्नुभयो, जसको नाम थियो बाल गोपाल मखन चौरे मण्डल। त्यो विद्रोहको लागि थियो। हामी जति आपद पर्छ त्यति नै हामी त्यो सङ्कटको समाधान गर्ने योजनातिर लाग्छौँ, त्यसलाई सहज रूपमा स्वीकार गर्दैनौँ। भागवतले भन्छ हरेक कुरालाई साक्षी भावले हेर। साक्षी भावले हेर्ने भनेको के हो भन्ने विषयको लागि साक्षी भावले हेर्ने भनेको सज्जनहरू, यो साक्षी भाव भन्ने शब्द अध्यात्ममा अत्यन्त उत्कृष्ट शब्द हो। तपाईँको मनमा चलेका कुरा खेलेका छन् भने तपाईँ मन यहाँ राख्नुहोस्, परबाट हेर्नुहोस्। यो मन म होइन, शरीर म होइन, बुद्धि म होइन, इन्द्रिय म होइन, चित्त म होइन, अङ्ग प्रत्यङ्ग म होइन, आँखा कान नाक जिब्रो छाला म होइन, बाघ पाणी पाद उपस्थ पायु म होइन, कुनै पनि विद्यमान अङ्ग प्रत्यङ्ग म होइन, म चाहिँ नाशवान चिज होइन, म चाहिँ अविनाशी चिज हो, म आत्मा हो, म मन होइन भनेर परबाट हेर्नुहोस्। त्यही दिनबाट तपाईँले विचारमाथि नियन्त्रण गर्नुहुन्छ। जुन दिन विचारमाथि तपाईँले नियन्त्रण गर्नुहुन्छ त्यही दिनबाट तपाईँको आध्यात्मिक जीवनको सुरु हुन्छ। हाम्रो विचारमाथि नियन्त्रण नभएपछि हामी मनलाई नियन्त्रण गर्न सक्दैनौँ। मनमा अनेक किसिमको इच्छा पैदा हुन्छ। मनमा अनेक किसिमको इच्छा पैदा हुँदा हामी ईश्वरीय बन्न सक्दैनौँ, हामी आत्मिक बन्न सक्दैनौँ, हामी आध्यात्मिक बन्न सक्दैनौँ, हामी ईश्वरीय भावनाले ओतप्रोत बन्न सक्दैनौँ, हामी तत्त्व साक्षात्कार गर्न सक्दैनौँ, हामी आत्म साक्षात्कार गर्न सक्दैनौँ। त्यसैले सबभन्दा पहिला विचारमाथि नियन्त्रण गर्नु। सङ्कट आउनु भनेको साक्षी भावले हेर्नु हो। जब सङ्कट हुन्छ अनि भगवानको दर्शन मिल्छ। यसै गरी मथुरामा सङ्कट थियो, त्यही बेलामा कृष्णचन्द्र भगवानको आगमन हुन लागेको छ। अध्यात्म विज्ञान भनेको यो। महाराज परीक्षितलाई सुखदेव स्वामीले भगवान श्रीहरि सच्चिदानन्द घन परब्रह्म परमात्मा सर्व सौभाग्य निधि अखिल ब्रह्माण्डेश्वरी भगवान वासुदेवको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। त्योभन्दा अगाडि वसुदेव पत्नी रोहिणीबाट भगवान बलरामको जन्म भएको छ, भगवानको प्राकट्य भएको छ। मैले समयको पाबन्दीले छोटो गरेँ भने भाद्र महिनाको समय छ। भाद्र महिना भनेको हरियो महिना, हरियो महिना भनेको समृद्धिको महिना। कृष्ण भगवानले हरियो महिना रोज्नुभयो। किन रोज्नुभयो? हरियो रङको अर्थ हुन्छ समृद्धि, हरियो रङको अर्थ हुन्छ सदाबहार, सधैँ चलिरहने। त्यही भएर ईश्वरको नाम हरि भएको हो। हरिको अर्थ हुन्छ सदाबहार। त्यही भएर कृष्ण भगवानले हरियो महिना रोज्नुभयो। हरियो महिना सबभन्दा बाली उत्पादन हुने महिना, सबभन्दा समृद्धिको महिना, सबभन्दा हरियो महिना भनेको भदौ महिना। भाद्र कृष्ण पक्षको अष्टमी तिथि, एक पक्षमा जम्मा 15वटा तिथि हुन्छ। त्यो तिथि मध्येमा 15 तिथि मध्येमा उल्टोबाट गर्नुहोस् सुल्टोबाट गर्नुहोस्, बिचमा 8को अङ्क पर्छ। 15लाई उल्टोबाट गन्दै ल्याउनुहोस् या सुल्टोबाट गर्नुहोस्, बिचमा 8को अङ्क पर्छ। 8 भनेको अष्टमी, अष्टमी भनेको चाहिँ केन्द्र। 1 2 3 4 5 6 7 8, 8 बिचमा पर्यो। 15 14 13 12 11 10 9 8, 8 बिचमा पर्छ। बिच भनेको centre. I am the center of the universe. म ब्रह्माण्डको केन्द्र हो भन्नका लागि भगवान्ले अष्टमी तिथि रोज्नु भएको हो। अर्को गजब कुरा, भगवान कृष्णचन्द्र परमात्मा चाहिँ चन्द्रवंशीमा भगवानको प्राकट्य भएको। चन्द्रमाको अङ्क भनेको 8को अङ्क हो। चन्द्रमाको अङ्क 8को अङ्क हो। किनभने चन्द्रमा घटबढ हुन्छ। 8को अङ्कको गुणा गर्नुहोस्, 8 एकान 8, 8को 8 भयो, 8 दुना 16, 1 6 7, 1 घट्यो 8मा, 8 3 24, 2 4 6, 2 घट्यो, 8 चौको 32, 3 2 5, 8मा 3 घट्यो, 8 पन्टे 40, 4को गणना शून्य गणना हुँदैन, 4को 4 रह्यो, 4 घट्यो, फेरि बढ्यो, 8 छका 48, 4 8 12 भयो, 4 बढ्यो। यस्तो गर्दै गर्दै 80सम्म गणना गर्नुहोस्, घट्ने बढ्ने घट्ने बढ्ने घट्ने बढ्ने घट्ने बढ्ने अनि उही साइजमा जाने। यो चाहिँ चन्द्रमाको स्वभाव हो। त्यही भएर चन्द्रवंशी कृष्ण भगवान भएको हुनाले भगवान्ले 8को अङ्क अष्टमी तिथि रोज्नुभयो। सूर्यवंशी भगवान राम भएको हुनाले 9को अङ्क रोज्नुभयो। सूर्य घटबड कहिले पनि हुँदैन, 9को अङ्क घटबड हुँदैन। 9 1 9, 9 दुना 18, 1 8 9, 9 3 27, 2 7 9 90सम्म गर्नुहोस्, घटबड हुँदैन। त्यही भएर 9को अङ्क भनेको सूर्य हो, 9को अङ्क भनेको सूर्यवंशीको हो, 9को अङ्क भनेको नवमी तिथि हो। त्यही भएर रामको नवमी, कृष्णको अष्टमी, यसरी जन्म भएको छ, यसरी प्राकट्य भएको छ। भागवत सुन्ने महाराज परीक्षितलाई सुखदेव स्वामीले शुद्ध सत्वमय परब्रह्म परमात्मा सर्वात्मन आत्मस्वरूप भगवान प्रभुको आगमन हुन लागेको छ। सबैजनले अनेक तर्फबाट भगवान कृष्णको बार बार पुकार गरेका छन्। जय राम श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार।
दर्शन देऊ हामीलाई ढिला नगर। परब्रह्म परमात्माको आगमन हुन लागेको छ। त्यही बेलामा गएर वसुदेव देवकीलाई प्रसव व्यथा लाग्या पनि होइन, ढोका दरवाजा आफै खोल्यो। ज्ञान स्वरूप चराचर जगतको रक्षा गर्नका लागि अखिल ब्रह्माण्डेश्वर भगवान परब्रह्म परमात्मा प्राकट्य हुन लाग्नु भएको छ। वसुदेव देवकी निधाएका मध्यरातमा सपना देखेका। त्यही बेलामा वसुदेवले उठेर यसो हेरेको, सपनामा अद्भुत शक्ति देखेपछि वसुदेवले देवकीलाई बोलाउनु भएको। देवकीलाई प्रसव व्यथा लागे पनि होइन। मिठो सपना देखेपछि कसैलाई भन्न मन लाग्छ नि, मध्यरातमा सपना देखेर वसुदेव उठेको बेलामा देवकीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, अरे देवकी, देवकी, मैले अद्भुत एउटा बच्चा देखेँ। तारागणको बिचमा चन्द्रमा तुल्य भएर विराजमान भएको, किरीट कङ्कण आदि आभूषणबाट विभूषित भएको परब्रह्म परमात्मा ज्ञान स्वरूप ज्ञानानन्द स्वरूपमा विराजमान भएको हो भनिकन भगवान परमात्माको दिव्य महिमाको बारेमा सम्बोधन गरिसकेपछि त्यही बेलामा भगवान प्राकट्य हुनुभयो। भगवानको स्वरूप कस्तो थियो भन्ने विषयको लागि आकाशबाट फुलको नगरा बजिरहेको, आकाशबाट नगरा बजिरहेको, फुलको वर्षा भइरहेको थियो, अत्यन्त दिव्यताको उदय भइरहेको थियो। कृष्णचन्द्र भगवान परमात्माको गायनमा किन्नर गन्धर्वहरू मधुर स्वरमा गाइरहेका थिए, अप्सराहरू नाचिरहेका थिए। अत्यन्त दिव्यताले परिपूर्ण भएर सबैजनाले कृष्ण भगवानको जय जयकार गर्न लागे।
जय बोलो कृष्णचन्द्र भगवानको
जय हो,
आनन्दकन्द भगवानको
जय जय।
जन्म हो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म हो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
कृष्ण जन्म हो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। हरि बोल। सबैजना ताली बजाउँदै जय हो राधे। कृष्ण जन्म हो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
को प्रभावबाट अहिले वसुदेव देवकी भएर आएर तिम्रो घरमा मेरो आगमन भएको छ। मलाई कंस कहाँ बुझाउने काम गरौँ। अहिलेको लागि कंसको सान्निध्यबाट नन्दरानी यशोदाको घरमा लिएर जानु, जहाँ चाहिँ देवी प्रकट भएकी छन्, तिनी देवीलाई गएर कंसलाई बुझाउने काम गर्नु भनिकन टोकरीमा राख्नु र अचानक पूर्वक भगवान कृष्णलाई मध्यरातमा द्वारबाजा खुलेको, ढोका खुलेको वसुदेवलाई हतार हतार गर्दै गर्दै मथुराबाट भगवान वासुदेवलाई अगाडि बढाउँदै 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 लिएर जानुभयो। बाटो खुला गरौँ है त, कृष्णको आगमन भएको छ, बाटो खुला गरौँ गरौँ गरौँ, बाटो खुला गरौँ सबैले।
कृष्णजी त गोकुल पुगे धन्दै नभन, कृष्ण गोकुल पुगे धन्दै नभन। हामीलाई त पुत्र लाभ भएको छ, श्याम वर्णको कति सुन्दर पुत्र हामीलाई
नन्द नन्दन भगवानको
गोकुल में सुख, मथुरा में दुख, गोकुल में सुख, मथुरा में दुख।
भगवान श्री कृष्णको प्राकट्य हुँदैछ। जय कन्हैया लाल की जय, यशोदा लाल की।
हे आनन्द भयो, हे गोविन्द गोकुल आयो, हे गोविन्द गोकुल आयो।
यशोदा नन्दन भगवानको जय होस्। अब कृष्णचन्द्र भगवानलाई दर्शन गराउन त्यहीँ आउनुहुनेछ उहाँहरू। योभन्दा अगाडि पुतना मोक्षकारी भगवानको हरिराम कृष्ण सानै पोथी ठुली पुतना मारिदिए।
हे कृष्ण सानै पोथी ठुली पुतना मार्दिए।
जय हो राधे। खोइ त पुतना मरेको खुसियाली मनाएको हजुरहरूले नाच्नु, सबैजना नाच्नु हाँस्नु।
हे कृष्ण सानै पोथी की छोरी।
दुध खुवाई मुक्ति भई कृष्णजीलाई हेरे।
जय हो।
यसरी भगवानले पुतनाको मोक्ष गर्नुभएको प्रसङ्ग भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। भगवान परमात्माको बाल्य लीलामा प्रभु प्रेम बाँड्नुहुन्थ्यो। संसारमा सबैभन्दा पहिलो चाहिँ भगवान परमात्माले सङ्गठन विस्तार गर्नुभयो। राजनीति गर्ने कोही हुनुहुन्छ भने सीता दिदी ध्यान दिएर सुन्नु होला। संसारको सबभन्दा पहिला पार्टी निर्माण कसले गर्यो? सबभन्दा पहिला सिद्धान्त र मत कसले ल्यायो? सबभन्दा पहिला दर्शनको विकास कसले गर्यो? हामी मार्क्सवाद पढ्छौँ, हामी पुँजीवाद पढ्छौँ, हामी सोसियलिजम समाजवाद पढ्छौँ, हामी वेस्ट मिनिस्टर सिस्टम पढ्छौँ, पश्चिमा प्रणाली पढ्छौँ। सबभन्दा पहिला हामीबाट ज्ञानको अभ्युदय भएको हो। हाम्रो वैदिक सनातनी पद्धतिले राजनीतिको शुभारम्भ गरेको हो, जहाँ कृष्णचन्द्र भगवानले सामन्ती रूपी कंसको राज्य सत्ता विस्थापित गर्नका लागि विद्रोह गर्नका निमित्त गोठाला मजदुर किसानको राज्य बनाउनको लागि भगवान परमात्माले पहिलो पार्टी निर्माण गर्नुभयो, पहिलो दल खोल्नुभयो, जसको नाम थियो बाल गोपाल मखन चौरे मण्डल। त्यो विद्रोहको लागि थियो। एक दिन आमाले दुध चोरेर खाँदाखेरि भगवानलाई दाम्लोले बाँध्दा त्यही दिनबाट परमात्माको नाम दामोदर हो। दाम भनेको दाम्लो, उदर भनेको पेटमा भगवानलाई बाँधे हुनाले त्यही दिनबाट प्रभुको नाम दामोदर भयो। जय बोलो दामोदर भगवानको। जुन महिनामा भगवान कृष्णचन्द्र परमात्मालाई आमाले दाम्लोले बाँध्नुभयो त्यही महिनालाई दामोदर मास भनिन्छ। दामोदर मास भनेको कुन महिना हो भन्नुहोस् त? कतिको जान्नु भएको छ? कुन महिना हो? वैशाख रे। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 12 महिनाको नाम भन्दै जानुहोस्, एउटा चाहिँ मिल्छ। 12 महिना भन्नुहोस् नाम एउटा मिल्छ। दामोदर मास भनेको कार्तिक महिना। दामोदर भनेको के हो त? दामोदर भनेको भाव हुन्छ, दाम भनेको भाव पनि हुन्छ, ज्ञान पनि हुन्छ। उदर भनेको शरीर पनि हुन्छ, पेट पनि हुन्छ। ज्ञानलाई शरीरमा बाँध्ने तरिकालाई दामोदर भनिन्छ। त्यही भएर कृष्णचन्द्र भगवानले के भन्नुभएको छ गीतामा? नहीं ज्ञानेन सदृशम पवित्र मिय विद्यते। संसारमा ज्ञान नभइकन कुनै कुरा पवित्र हुन सक्दैन। तर जीवनलाई परिवर्तन गर्नका लागि ज्ञान चाहिन्छ। अब हाम्रो यहाँ चाहिँ अत्यन्त मिठो बोल्न जान्ने बाचाललाई ज्ञानी भन्ने चलन छ। बाचाल भनेको बुझ्नुहुन्छ? बाचाल भनेको चाहिँ जे मन लाग्यो त्यही बोलिदिने के, बोलेको बोलै गर्ने बाचाल। यहाँ चाहिँ इन्फर्मेसन छ, जानकारी छ, त्यो जानकार हुँदैमा व्यक्ति ज्ञानवान हुँदैन। जानकारी यहाँबाट निस्कन्छ, बुद्धि यहाँबाट निस्कन्छ, ज्ञान यहाँबाट निस्कन्छ। जानकारी अरूले दिएको कुरा हो, पढेको कुरा हो। बोध भनेको, ज्ञान भनेको आफूले भोगेको कुरा हो। आगोले पोल्छ भनेर पढ्नु भनेको जानकारी हो। आगोले पोल्छ कि पोल्दैन भनेर अनुभूति गर्नु, आगोले पोल्दो रहेछ भनेर छुनु अनि अनुभूति गर्नु, त्यो चाहिँ ज्ञान हो। त्यही भएर अध्यात्म विज्ञानले ज्ञान भन्छ। भगवान कृष्णचन्द्र परमात्मा ज्ञानको खानी हुनुहुन्छ। जहाँ दामोदर भगवान प्रभुले अनि गरेको नलकुबर र मणिग्रीव कुबेरका दुईटा छोराहरू धनले उन्मत्त भएका व्यक्तिलाई वृक्ष बनेर बसेका भगवानले त्यही किलो दाम्लो लिएर गएर भगवान परमात्माले भाण्डारिक जङ्गलमा दुईटा वृक्षमा अड्काएर दुईटा वृक्ष ढलाएर त्यहाँबाट मानिस उत्पन्न गरेर तिनलाई उद्धार गर्नुभएको छ। त्यही भएर पाप गर्ने जनलाई पनि कृष्णको नामले उद्धार हुन्छ भन्ने ज्ञान हो, एउटा कुरा। दोस्रो कुरा, कुबेरका छोराछोरी यति उन्मत्त थिए, यति मनोमानी गर्ने थिए, पैसा प्रशस्त थियो, जे मन लाग्यो त्यही गर्ने, आमा बाबाले भनेको नमान्ने, सार्वजनिक स्थानमा केटीहरू लिएर नाङ्गे नाच्ने। एक दिन नारदजी आएको देखेर पनि नाङ्गे नाचे। नारदजीले श्राप दिनुभयो, मेरो अनि गुरुको अगाडि अपमान गरिकन सूर्यनारायण लागिरहेको बेलामा नाङ्गे नाचे हुनाले तिमीहरू तुरुन्तै गएर नाङ्गो वृक्ष बन्नु परोस् भन्ने श्राप दिनुभयो। वृक्ष बनेर बसेका यिनलाई पनि भगवान परमात्माले उद्धार गर्नुभएको छ। भनाइको मतलब यदि छोराछोरीलाई प्रगति गराउनु छ भने अभावमा राख्नुहोस्, त्यसको ज्ञान भनेको यही। यदि छोराछोरीलाई प्रगति गर्नु छ भने तपाईँले एकदम अभावमा राख्नुहोस्। छोरोले 500 माग्यो भने 200 दिनुहोस्, छोरोले 5000 माग्यो भने 2000 भन्दा नदिनुहोस्, 5000 माग्यो भने 2000को कापी कलम गर्दो रहेछ, 3000को चाहिँ डेटिङ गर्ने हो कि, अनि मोबाइलमा रिचार्ज हाल्यो अनि रातभरि तिमी कलेज आएछ भने त आउनु ल कस्तो राखेको भइरहेछ। छोरालाई मात्रै होइन है, छोरीलाई पनि त्यही हो फेरि। त्यही भएर छोराछोरीलाई बिगार्नु छ भने सम्पत्ति दिनुहोस्, अहिलेबाट मोबाइल दिनुहोस्, अहिलेबाट धेरै चिज दिनुहोस्। यदि प्रगति गराउनु छ भने छोराछोरीलाई अभावमा राख्नुहोस्। यो चाहिँ ज्ञान भागवत दशम स्कन्धको 10 अध्यायले प्रमाणित गरेको छ। यसरी कुबेरका दुईटा छोराहरू नलकुबर र मणिग्रीव प्रशस्त पैसा पाउँदा उन्मत्त भएर बिग्रिए। यिनी जनले पनि भगवान कृष्णचन्द्र परमात्माको पछि गएर ध्यान गरेका छन्। त्यही भएर जस्ता जनले पनि भगवत भक्ति गर्यो भने पापको प्रायश्चित गर्न सम्भव हुन्छ। पापको प्रायश्चित गरेपछि त्यही व्यक्ति मुक्त हुन्छ भनिकन परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुभयो। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस तव पादयोर्न स्मृतां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनुनाम। मलाई भागवतमा सबैभन्दा मनपर्ने श्लोक भनेको यही हो। भक्तको लक्षण भनेको यही हो। This is the symptom of the devotee to get the salvation, to get the enlightenment. यही हो भगवत भक्ति भनेको, यही हो मुक्तिको आधार भनेको, यही हो मुक्तिको द्वार भनेको। के भन्छ मुक्तिको द्वार भागवतले? वाणी गुणानुकथने श्रवणौ कथायाम। यो वाणीले सदैव भगवानको नाम गुणानुवाद चर्चा गरिरहोस्। श्रवणौ कथायाम, यो दुईटा कानले भगवानको महिमा सुनिरहोस्। हस्तौ च कर्मसु मनस्तव पादयोर्न, दुई हातले भगवानको सेवा गरोस्। यो पाउले प्रभुको सेवामा तल्लीन होस्। यो मन भगवानमा लागोस्। यो मस्तिष्कले भगवानको स्मृति जगाओस्। यो शिरमा भगवानको विराजमान होस्। यो आँखाले प्रभुको दर्शन गर्न पाओस्। हरेक अङ्ग प्रत्यङ्गले, हरेक इन्द्रियले परमात्माको दर्शन गर्न पाऊँ। मेरो जीवनको अभिलाषा भनेको यही हो। सच्चा भक्ति भनेको यही हो। त्यही भएर भक्ति भनेको भजन गाएर मात्र हुँदैन, शुद्धता हुनुपर्छ। शुद्धता, चित्त शुद्ध, चित्त शुद्धिको लागि भोजन शुद्ध। जहाँ भोजन शुद्ध छ त्यहाँ भजन शुद्ध हुन्छ, जहाँ भजन शुद्ध छ त्यहाँ भोजन शुद्ध हुन्छ। त्यही भएर आज चित्त शुद्धिका लागि भोजन अनि भजन पनि शुद्ध गरौँ। त्यही भएर मांस भोजन गरेर भजन हुँदैन, भाव शुद्ध हुनुपर्छ। मदिरा सेवन गरेर भजन हुँदैन। आध्यात्मिक रसका लागि भोजन शुद्ध हुनुपर्छ। थाहा छ तपाईँलाई, खाएको केही अंश चित्तमा लाग्छ, चित्तको केही अंश बुद्धिमा लाग्छ। जस्तो भोजन त्यस्तै चित्त, जस्तो चित्त त्यस्तै बुद्धि। तपाईँको भोजनले तपाईँको मेटाबोलिजम इन्जाइममा असर गर्छ, तपाईँको भोजनले तपाईँको चित्तमा असर गर्छ। कोटी होममा पशुपतिको कोटी होम लागेको रे, ब्राह्मणहरूले 3-3 लिटर दुध खाएर कुटाकुट गर्ने भन्ने सुन्नु भएको छ? गौशालामा भट्टीमा बसेको रे, 2-2 बोतल खाएको रे, मोटरसाइकल पल्टायो रे भन्ने त धेरै सुन्निया छ। त्यही भएर भोजन शुद्धिकरण भयो भने जीवन शुद्धिकरण हुन्छ, भोजन शुद्धिकरण भयो भने भजन शुद्धिकरण हुन्छ। आजैबाट भोजन शुद्धिकरण गरौँ, भजन शुद्धिकरणका लागि आजैबाट जीवन बदलौँ। भगवत भक्ति त्यो नै सर्वोपरि हो। हरिराम मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा,
मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा
अरे
हो नि,
घर छोडी भक्तजन पशुपतिमा,
हे घर छोडी भक्तजन पशुपतिमा, मधुर मुरलीको स्वर सुन्दा कानमा, मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा, घर छोडी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा।
मधुर मुरलीको स्वर सुन्दा घर छोडी गोपिनी, हे राम मधुर मधुर मुरली
मुरलीको स्वर सुन्दा कानमा, मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा।
ल भाइरल बुढा, भाइरल बुढा, ल भाइरल बुढा।
वृन्दावनमा गएर प्रभु कृष्ण देखेर, वृन्दावनमा गएर प्रभु कृष्ण देखेर, रुन्छन् सारा गोपिनी बाटो छेकेर, रुन्छन् सारा गोपिनी बाटो छेकेर। मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा, मधुर मधुर मुरलीको स्वर सुन्दा कानमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा।
महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा अत्यन्त गम्भीर वाणीमा जीवन गतिको बारेमा सम्बोधन गर्नुभएको छ। अब कृष्णचन्द्र भगवान परमात्माको गोठालोको जीवन शुभारम्भ भएको छ। ध्यान दिएर सुन्नु। भगवान वृन्दावन सवारी हुनुभएको छ। वृन्दावन भने बुझ्नुहुन्छ? वृन्दावन भने के हो? कोही हुनुहुन्छ? वृन्दा भनेको के हो? वृन्दा कोही हुनुहुन्छ? के अरे हजुर? ल उहाँले जान्नुभएको रहेछ। वनम वृन्दावनम नामम पशव्यम नभकाननम गोप गोपिकवाम सेव्यम पुण्यदित्रणविरुद्धम। वृन्दा भनेको तुलसी हो। तुलसी वृन्दावनी विश्वपूजिता पुष्पसरा नन्दिनी सञ्जीवनी तुलसी वृन्दा विश्वपावनी, यो तुलसीको नाम। तुलसीको वन भगवान कृष्णले किन रोज्नुभयो त? ध्यान गरेर सुनौ। आमा बसौँ, बसिबक्सोस्। के भयो? आमाको चाबी हराएको त होइन? ल्याउन नि घरमा चाबी छोडेर आएको बुवाहरूले खोलिसक्यो होली दराज, मन भुटभुटिएर भन्नुभयो होला मन। महाराज परीक्षितलाई शुकदेव चाहिँ भन्नुहुन्छ वृन्दावन भगवान परमात्माको आगमन भएको छ, जहाँ भगवान परमात्मा लाल बाल गाई बाछा गोडलाको साथमा मधुर मधुर वंशीको धुनको प्रभावबाट भगवान परमात्माले जीव जगतलाई संसारको हरेक चिजलाई भगवान परमात्माले आफूतिर आकर्षण गर्नुभयो। तपाईहरूले पनि मेला महोत्सवमा जानुहुन्छ, जनमानसलाई आकर्षण गर्नुहुन्छ। आकर्षण गर्ने कला के हो भन्नुहोस् त? कि नाचेर, कि गाएर, कि बोलेर, कि हावभाव कटाक्षले। हरेक चिजमा कला चाहिन्छ। कला भएन भने के हेर्ने? त्यही भएर कृष्णको नाम कला हो कि हर चिजमा कला चाहिन्छ। कृष्ण गायक पनि हो। पहिले गोपीको प्रशंसा भगवानले गर्नुभएको छ अनि भगवानको प्रशंसा गोपीले गरेका छन्। त्यही भएर हामीले अरूको प्रशंसा पाउनुको लागि पहिला आफूले अरूको प्रशंसा गर्न सक्नु, यही हो जीवन जिउने कला, यही हो जीवन पद्धति। हामी अरूलाई चाहिँ नमस्कार गर्दैनौँ, हामी अरूलाई सम्मान गर्दैनौँ, हामी अरूलाई प्रेम गर्दैनौँ, हामी अरूलाई चाहिँ प्रशंसा गर्न कन्जुसाइ गर्छौँ हामी। अनि अरूसँग फलानुले मलाई प्रशंसा गरेन, फलानुले मलाई सम्मान गरेन, फलानुले मलाई नमस्कार गरेन भन्छु। पहिला आफूले गर्नु पर्यो नि, अरूको सम्मान पाउनुको लागि आफूले नमस्कार गर्नु पर्यो। अरूको गुणगान गाउनु, अरूको राम्रो कुरा मात्रै गर्नु, अरूको राम्रो कुरा मात्रै सुन्नु। भगवान कृष्णको कला भनेको यही हो।
त्यही भएर आकर्षण जीवनमा ल अफ एट्र्याक्सन, भगवान परमात्माले बाँसुरीको धुनबाट सबैलाई आकर्षण गर्ने काम गर्नुभयो। भगवान परमात्माको बाँसुरीको धुनको प्रभावबाट गाई लट्ठिने, बाछाले माउको दुध खान छोड्ने, मृगसापहरू उफ्रने, बाघ नाच्ने, जङ्गली जनावरहरू उफ्रने नाच्ने अत्यन्त प्रसन्न बन्ने, भगवान परमात्माको प्रेममा मग्न भएर लाल बाल गोपालहरू अत्यन्त प्रसन्न हुँदै हुँदै अगाडि बढ्न लागे। सुनन सखी प्यारो के मन्धुरे बंसी वनमा,
सुन न सखी,
ए सुनन सखी प्यारो के मधुरे बंसी वनमा,
प्यारो के मधुरो बंसी वनमा, सुन न सखी प्यारो के मधुरो बंसी वनमा, रनन धुन सुन्दा रंग चढ्यो मिठो मनमा।
हिरन
राधे जय हो हरि बोल।
सुन न सखी प्यारो के मधुरो बंसी वनमा, सुन न सखी प्यारो के मधुरो बंसी वनमा।
अब कृष्णको रास भनेको के हो? रास भनेको जहाँ रस छ त्यहाँ रिस छैन, जहाँ रिस छ त्यहाँ रस छैन। गोपीसँग भगवानको रास चलेको छ, गोपीसँग भगवानको प्रेम चलेको छ। समयको पाबन्दीले मैले छोटो गरेँ भने यहाँहरू अलिकति सलबलाउनु भएको छ, हतार पनि गर्नुभएको छ। समयको पाबन्दीलाई पनि ख्याल गर्नु पर्यो, घरमा जानु पर्ला, भोजन बनाउनु पर्ला, प्रसाद ग्रहण गर्नु पर्ला। त्यही भएर हतार गर्नुभएको छ। 15 मिनट मात्रै, बढीमा 15 मिनट आरती लिएर मात्रै जाने है त। अब रासको परिभाषा थोरै। रास भनेको रस। यहाँ किन बस्नुभएको छ हजुर अहिले भन्दा यहाँ भक्ति रस छ। जहीँ काहीँ रङ्गरस हुन्छ, मेला महोत्सवमा जानुभयो भने रङ्गरस हुन्छ, काहीँ प्रेम रस हुन्छ। तपाईँ तिमी कलेज आएन भने त आउन्न ल भनेर जानुहुन्छ नि बहिनीहरू, किन? त्यहाँ चाहिँ अर्कै रस छ, त्यहाँ पनि रस त रस छ, सांसारिक रस छ, काम रस छ त्यहाँ। कहीँ प्रेम रस हुन्छ, कहीँ भाव रस हुन्छ, यहाँ भक्ति रस छ। रसले भुलाउँछ संसार। मैले बार बार भनेको छु, जहाँ रस छ त्यहाँ रिस छैन, जहाँ रिस छ त्यहाँ रस छैन। त्यही भएर कृष्ण भनेको रसको नाम हो। हर दिन हर पल रसले जिउनु, हर पल हर दिन खुसीले जिउनु। गोपीहरूसँग भगवान परमात्माको प्रेमको अभ्युदय भएको छ। अब गोपीलाई नारीको रूपमा राखिन्छ किन होला? ध्यान दिएर सुन्नुहोस्, यो गहन कुरा छ। गोपी भनेको नारी होइन। तपाईँ पनि गोपी बन्न सक्नुहुन्छ, म पनि गोपी बन्न सक्छु, अर्को पनि गोपी बन्न सक्छ। गोपी भनेको के भन्दा गोपी भनेको गोपी ब्रह्म इन्द्रियै पिबती इति गोपी, जसले हरेक दिन अङ्ग प्रत्यङ्गले ब्रह्म यानि कि परब्रह्म परमात्मालाई पाउन सक्छ। आँखाले देखेर, कानले सुनेर, मुखले गाएर हरेक अङ्ग प्रत्यङ्गले इन्द्रियले भगवान परब्रह्म परमात्माको बोध गर्ने त्यो सच्चा भक्तको नाम गोपी हो। त्यसैले गोपी भनेको चाहिँ छोरी मान्छे भने होइन। यहाँ छोरी मान्छेलाई गोपीको प्रतीक मानिन्छ किन होला भन्दा छोरी मान्छेमा प्रेम छ। ल यहीँ हेर्नुहोस् त, अहिले श्रीमद् भागवत सुन्नका लागि अहिले 90% भन्दा बढी यहाँ आमाहरू हुनुहुन्छ, बाबाहरू किन हुनुहुन्न थाहा छ तपाईँलाई? यहाँ बाबाहरू 10% पनि हुनुहुन्न, आमाहरू 90% भन्दा बढी हुनुहुन्छ। किन होला भन्दा आमा नारी भनेको नम्रता हो, नारी भनेको प्रेम हो, नारी भनेको कोमलता हो, नारी भनेको सरसता हो, नारी भनेको सरलता हो। हामी जति मसिनो बोली बनाउन खोजे पनि हाम्रो मोटो छ बोली, तपाईँको नम्र छ बोली, तपाईँको नम्र शरीर छ, तपाईँको नम्र हात छ, त्यही नम्रता नै ईश्वर पाउन सबैभन्दा ठुलो माध्यम हो। ईश्वर पाउने प्रतीक भनेको नम्रता हो। त्यसैले यहाँ भाषण भूषण गर्नु पर्यो भने, लडाइँ झगडा गर्नु पर्यो भने, राजनीतिमा पद प्राप्त गर्नु पर्यो भने छोरा मान्छे अगाडि बढ्छन्। नम्रताका लागि, प्रेमका लागि, भगवत भक्तिका लागि, ईश्वर पाउनुका लागि नारी अगाडि बढ्नुहुन्छ। त्यही भएर नारी शक्ति भनेको ईश्वर पाउने शक्ति हो। ईश्वर पाउने शक्तिको नाम गोपी हो। त्यही भएर गोपी शक्तिले मात्रै ईश्वर प्राप्त गर्छ भन्ने ज्ञान हो। यो पुराण प्रवचनहरूमा चाहिँ आमा दिदीबहिनीकै सहभागिता बढी हुन्छ, किनभने तपाईमा ईश्वर पाउने शक्ति बढी छ, किनभने तपाईसँग कोमलता छ, तपाईसँग नम्रता छ, तपाईसँग शालीनता छ, तपाईसँग धैर्यता छ, तपाईसँग प्रेम छ, तपाईसँग करुणा छ। एउटै घरमा पनि आमाले छोराछोरीलाई गर्ने प्यार र बाबाले गर्ने प्यारमा भिन्न हुन्छ। आमाको प्यारमा प्रेम हुन्छ, आमाको प्यारमा कोमलता हुन्छ, आमाको प्यारमा नम्रता हुन्छ, शालीनता हुन्छ, सौम्यता हुन्छ। बाबाको प्यारमा चाहिँ कठोरता हुन्छ। त्यही भएर आमा भनेको ईश्वर पाउने शक्ति हो। आमा भनेको त्यही भएर ईश्वर प्राप्ति गर्ने माध्यम हो। भनाइको मतलब नम्रताले ईश्वर पाइन्छ। त्यही भएर गोपी भनेको नम्रताको प्रतीक हो। महाराज परीक्षितलाई शुकदेव स्वयं सम्बोधन गर्नुहुन्छ। ईश्वर परब्रह्म कृष्णको चिन्तन गरिकन गोपीहरू घर छोडिकन वृन्दावन जान लागे। जहाँ घर छोडे, बाबा छोडे, आमा छोडे, खाना बनाउन छोडेर गोपीहरू बाहिर भगवान कृष्णको खोजी गर्दै गर्दै जान लागे। बच्चालाई स्तनपान गराइरहेको बेलामा बाहिरबाट भगवान परमात्माको बाँसुरीको धुन बजेको सुन्ने बित्तिकै बच्चालाई छोडेर आमाहरू बाहिर कृष्ण भगवानको खोजी गर्न जान लागे। श्रीमानसँग मध्यरातमा शयन कक्षमा सुतिरहेका श्रीमतीहरू गोपीहरू पनि बाँसुरीको धुन सुन्ने बित्तिकै श्रीमानलाई सामान्य सोचेर भगवान कृष्णको खोजी गर्दै गर्दै जान लागे। के हो यो भन्दा संसारको जब कृष्णको रङ्ग चढ्छ नि, अरू रङ्ग फिका हुन्छ। ध्यान दिएर सुन्नु होला, जीवनमा श्यामको रङ्ग चढ्यो भने अरू रङ्ग फिका हुन्छ। श्याम रङ भनेको कालो रङ। तपाईँ अचम्मको नियम छ, युवा साथीहरू पनि ध्यान दिएर सुन्नुहोस्। संसारमा अचम्मको नियम के छ भने कालो रङमा जुन रङ मिसाउनुहोस् त्यो कालो हुन्छ, रातो रङमा पहेँलो मिसाउनुहोस् त्यो सुन्तला हुन्छ, पहेँलो रङमा हरियो, पहेँलो रङमा निलो मिसाउनुहोस् त्यो हरियो हुन्छ, निलो रङमा रातो मिसाउनुहोस् त्यो प्याजी रङ हुन्छ। त्यस्तै अन्य अन्य रङ बदलिन्छ, तर कालो रङमा सेतो मिसाउनुहोस् कालै हुन्छ, रातो मिसाउनुहोस् कालै हुन्छ, पहेँलो मिसाउनुहोस् कालै हुन्छ, हरियो मिसाउनुहोस् कालै हुन्छ। भनेको कालो रङ कहिले पनि बदलिँदैन। कालो रङ भनेको श्यामको रङ, श्यामको रङ भनेको कृष्णको रङ। जसमा कृष्णको रङ लागेको छ त्यसको जीवन कृष्णमय हुन्छ, अरू पद्धतिबाट त्यो मुक्त हुन्छ र श्याममय हुन्छ। त्यही भएर जीवनमा श्यामको रङ लगाउने काम गर्नु, जीवनमा कृष्णको रङ लगाउने काम गर्नु, अरू रङ फिका हुन्छ। कृष्णको रङ भनेको भक्तिको रङ हो, कृष्णको रङ भनेको आनन्दको रङ हो, कृष्णको रङ भनेको उत्सुकता कौतूहलताको रङ हो, कृष्णको रङ भनेको प्रेमको रसको रङ हो। यसरी गोपीहरू भगवान परमात्माको प्रेममा मग्न भएर संसार सबै फिका ठानेर भगवानको प्रेममा मग्न हुँदै हुँदै जान लागे। सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
नबजाइदेऊ बाँसुरी मनै रुवाउने,
हे नबजाइदेऊ बाँसुरी मनै रुहाउने। सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुहाउने, नबजाइदेऊ बाँसुरी मनै रुहाउने।
सुहाउने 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 शिरमा मुकुट
मुकुट सुहाउने
सुहाउने सुहाउने शिरमा मुकुट सुहाउने,
नबजाइदेऊ बाँसुरी मनै रुहाउने,
नबजाइदेऊ बाँसुरी मनै रुहाउने। जय हो।
कृष्ण हो, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। ए काले एचो एचो एचो। जय राधे।
झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो,
झल्कियो झल्कियो शिरमा मुकुट झल्कियो,
बजाइदेऊ मुरली मनै कल्कियो।
नबजाइदेऊ मुरली मनै पल्कियो।
झल्कियो शिरमा मुकुट झल्कियो,
झल्कियो झल्कियो शिरमा मुकुट ढल्कियो, नबजाइदेऊ मुरली मनै पल्कियो, नबजाइदेऊ मुरली मनै पल्कियो।
जय बोलो कृष्णचन्द्र भगवानको।
जय हो।
श्री गोपीसँग भगवान गोपीजन वल्लभ परब्रह्म परमात्मा कृष्णचन्द्र भगवान परमात्माको दिव्य प्रेमको उदय भएको छ। प्रेम भने बुझ्नुहुन्छ? प्रेम भने बुझ्नुहुन्छ? सबैजना बसौँ न एकछिन, अब 10 मिनट बढीमा बढीमा 10 मिनट है त। अब प्रेम भने के अरे? प्रेम भने त्यही लभ भने होइन र भन्नु होला। फेरि प्रेम भने माया भन्नु होला हो। के हो त्यहाँनिर बसौँ न बसौँ, अहिले घर घरै पुर्याउन हामी आफै जाउँला। प्रेम भनेको के हो? श्रीमानको प्रेम, छोराको प्रेम, छोरीको प्रेम, श्रीमानको श्रीमतीको प्रेम, घर परिवारको प्रेम। जुरुक्क उठेर जान मन लाग्यो, उता श्रीमानको फोन आयो, त्यताको प्रेम। अनि त्यहाँनिर यसो हेर्नुभयो, बच्चा चेपेर जानु, बच्चाको प्रेम। प्रेम भने यही हो भन्दा प्रेम भनेको त्यो होइन। प्रेम भने के भने, जस्तो मसँग 100 रुपियाँ छ, ध्यान दिएर मलाई सबैले ध्यान दिएर हेर्नुहोस् त, सबैले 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 हेर्ने भए भन्छु, नत्र चुप्प लाएर बस्छु। चुप्प लाएर बस्छौँ। अहिले चुप्प लाग्छु अनि चाल पाउनुहुन्छ। के गरौँ, सबैले हेर्नुहोस् त एकपटक। मसँग 100 रुपियाँ छ, मैले गौशालामा गएर व्यापारीसँग मैले 100 रुपियाँ दिएँ, उनले मलाई सामान दिन्छन्। मैले 100 रुपियाँ दिएँ, उनले मलाई सामान दिन्छन्। त्यो लेनदेन चाहिँ के भयो? त्यो चाहिँ व्यापार भयो। श्रीमान र श्रीमतीको सम्बन्ध भनेको त्यही व्यापार हो। कसको जिन्दगीमा के के छ आफै विश्वास गर्नुहोस्। मन मिल्यो, व्यवहार मिल्यो भने अस्ति मैले भने होइन, कमाएर ल्याउन्जेल, उमेर छौन्जेल राम्रो कमाएर ल्यायो भने मेरो सानोको बुवा यता आइसोस् यता खाइसोस्, हजुर जस्तो त हजुरलाई त कस्तो के खाइसिन्छ, कस्तो देख्न मन लाग्यो हजुरलाई भन्यो। यहाँ आउने जतिलाई भने होइन, आएर अहिले जाने जतिलाई भन्यो। अनि कमाएर ल्याउन छोड्यो भने त्यसको त म त अनुहार पनि देख्न सक्दिनँ, कस्तो हुन्छ। यो श्रीमतीलाई मात्र होइन, श्रीमानलाई पनि त्यही हो है। फेरि काम गरुन्जेल, उमेर छौन्जेल, राम्री छौन्जेल मेरो मैया डार्लिङ बाबा छुनु मुनु भने सुने है मैले। यस्ता कुरा सिकाएको चाहिँ मलाई भजन टोलीले फेरि भन्ने। अनि गएर चाहिँ रोग लाग्यो भने हे भगवान् यो त गइदिए पनि हुन्थ्यो, अर्को बिहा गर्ने सुरु गर्छु भन्ने। ताली दिनुहोस् भनेर भन्दिनँ, बुझेर आफै दिनुहुन्छ। हेर घरमा सबैको त्यस्तै छ क्या हो? हाम्रो दाजुभाइलाई चित्त बुझे जस्तो छ, मुर्चा परेर हाँस्नु भएको छ त्यहाँ एकजना, मेरो मनको बात बोल्यो भन्नुभयो होला मनमा। श्रीमान श्रीमतीको सम्बन्ध भनेको व्यापारिक सम्बन्ध हो। सम्मानमा ठेस पुग्ने काम भयो भने त्यही व्यक्ति तपाईँको सबभन्दा शत्रु भएर निस्कन्छ। तपाईँले सबभन्दा विश्वास गरेको मान्छे, सबभन्दा प्यार गरेको मान्छे, सबभन्दा नजिक सोचेको मान्छे थोरै पनि उसको आत्मसम्मानमा ठेस पुग्ने काम भयो भने त्यही व्यक्ति तपाईँको सबभन्दा शत्रु भएर निस्कन्छ। विचार गर्नुहोस्। त्यही भएर त्यो प्रेम भयो त भन्दा भएन, त्यो चाहिँ व्यापार भयो। लेनदेन चलुन्जेल राम्रो भयो, अलिकति घाटा हुन थालेपछि सम्बन्ध विच्छेद भयो, त्यही हो व्यापार। दिदी राजनीतिमा पनि सीता दिदी त्यस्तै हो, राजनीति पनि व्यापार नै हो। अलिकति तलमाथि होस् त टिकट पाइन्न फेरि, त्यही त हो नि। नेताको चाकडी गर्नु पऱ्यो, दाई भन्नु पऱ्यो, फलानु भन्नु पऱ्यो, सलाम गर्नु पऱ्यो, काङ्ग्रेसतिर भए जय नेपाल भन्नु पऱ्यो, उता फलानु कामरेड भन्नु पऱ्यो, त्यही होइन। राजनीतिमा पनि व्यापार हो। प्रेम भनेको के हो त? प्रेम भनेको यो हो, ध्यान दिएर सुन्नुहोस्। न नाकपृष्ठं न च पारमेष्टं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धेर पुनर्भवं वा वाञ्छन्ति यजे पाजरज प्रपन्न। मेरो जीवनमा अभिलाषा भनेको केही होइन भगवान परमात्मा, हिँड्दा पनि खाँदा पनि खेल्दा पनि डुल्दा पनि बोल्दा पनि चल्दा पनि हर समय हर पल मैले हजुरको नाम सङ्कीर्तन गर्न पाऊँ। मलाई केही चिज पर्दैन, मलाई स्वास्थ्यको पनि ख्याल छैन, मलाई स्वर्गलोक पनि चाहिँदैन, मर्त्यलोक पनि चाहिँदैन, र साम्राज्य पनि चाहिन्न, धन पनि चाहिन्न, सम्पत्ति पनि चाहिन्न, मलाई समृद्धि पनि चाहिन्न, मलाई मुक्तिको अभिलाषा पनि छैन। केवल हजुरको नाम सङ्कीर्तन गर्न पाए मेरो जीवनको आकाङ्क्षा भनेको यही हो। यही हो प्रेम। प्रेम भनेको के भने निष्काम। निष्काम भनेको कामना नगरिकन, फलानुले देला अनि मैले पनि दिउँला होइन, फलानुले दिए पनि नदिए पनि उसलाई मैले गर्ने भाव छँदैछ। प्रेम भनेको त्यो, कुनै पनि चाहना नराखेर, कुनै पनि इच्छा नराखेर, कुनै पनि कामना आकाङ्क्षा नराखिकन गरिने समर्पण भाव प्रेम भनेको त्यही हो। त्यही भएर प्रेम भनेको संसारमा कसैसँग व्यक्तिले गर्छ भने ईश्वरसँग मात्रै गर्छ, त्यो पनि भक्तले मात्रै गर्छ। ईश्वरसँग बाहेक अरूसँग प्रेम हुँदैन, ईश्वरसँग बाहेक अरूसँग प्रेम हुँदैन। गोपीको प्रेम ईश्वरसँग थियो। एकपटक कृष्णचन्द्र भगवान परमात्माले सोध्नु भएछ, ध्यान दिएर सुन्नुहोस् है त, गजब छ कहानी। ए गोपीहरू, तिम्रो घरमा परिवार छन्, तिम्रो घरमा श्रीमान छन्, बन्धुवर्गादि छन्, छोराछोरी छन्, आमा बाबा छन्, त्यो त्याग गरिकन मेरो समीपमा किन आएको हो? किन आएको मेरो समीपमा? घरमा श्रीमान हुँदा हुँदै मलाई छोडेर किन आएको? मेरो समीपमा किन आएको? के हेर्न आएको यो? कहाँबाट आएको? भगवान्ले सोध्नुभएको थियो। गोपी भन्छन्, एउटा रमाइलो कहानी तपाईँलाई काम लाग्छ, ध्यान दिएर सुन्नु होला। कुनै ठाउँ एकजना श्रीमान श्रीमती रहेछन्, एउटा जोडी, ध्यान दिएर सुन्नुहोस्, गजब कहानी छ। श्रीमान श्रीमतीको जोडी रहेछ। श्रीमान चाहिँ विदेश गएका, श्रीमती चाहिँ श्रीमानसँग मिलनको आकाङ्क्षा लिएर उत्कण्ठित भएर बसिरहेकी। उत्कण्ठित भनेको कहिले भेटौँला, हे भगवान कहिले भेट होला भन्ने अभिलाषा लिएर बसिरहेकी श्रीमती एक दिन मध्यरातमा श्रीमानको फोटो हेरेर, हे मेरो पतिदेव हजुर कहाँ होइबक्सन्छ, छिटो दर्शन भेटोस् है भनेर मध्यरातमा श्रीमती रोइरहेको बेलामा बाहिरबाट त्यो घरमा मध्यरातमा ढकढक आवाज आउँछ, ढक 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 आवाज आउँछ। मध्यरातमा को होला भनेर श्रीमती चाहिँ बाहिर खोल्न हेरेको, यसो हेरेको प्रवासमा गएका विदेश गएका आफ्नै श्रीमान चाहिँ टुप्लुक्क देखा परे। गोपीले भगवान्लाई भनेको प्रसङ्ग यो। त्यही बेलामा अब भगवान हजुर नै भन्नुहोस्, गोपी भन्छन् त्यो श्रीमती चाहिँ अब सच्चा श्रीमानको पछि लाग्छ कि अब पनि फोटो हेरेर बस्छ भन्नुहोस् त भगवान भन्दा गोपीलाई भगवान भन्नुहुन्छ, सच्चा श्रीमान आइसकेपछि श्रीमतीलाई फोटोको श्रीमान के काम, सच्चा श्रीमानको पछि लाग्छ भन्नुभयो भगवान कृष्णले। त्यसै गरिकन गोपी भन्छन्, हजुर जस्तो ब्रह्माण्ड नायक सच्चा स्वामी पाएपछि सांसारिक स्वामी भनेको फोटोको स्वामी हो, त्यो स्वामी काम छैन, त्यही भएर हजुरको पछि लागेको हो। त्यही भएर जीवनमा सच्चा स्वामी मिलेपछि संसारको स्वामी काम छैन। सच्चा स्वामी भनेको परब्रह्म हो, सच्चा स्वामी भनेको परमात्मा हो। गोपीको प्रेम भनेको यही हो। हरिराम मधुबनैमा राधा कृष्ण मनैमा।
मधुबनैमा राधा कृष्ण मनैमा।
सबैजना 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 उठौँ उठौँ। हे जान मलाई, हे जान मलाई मन लाग्यो वृन्दावनैमा। खै त ताली, दुई हात उचाली उचाली यसरी।
मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। वृन्दावनको गली गली राधा कृष्ण जोडी, जान मलाई मन लाग्यो सबै नाता तोडी। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोमै मिली जान्छ। भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ, भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ। मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा